पनि बिरामी छु मानौ, अरू पनि बिरामी छ, म तत्काल जानु पर्यो, त्यस्तो कन्डिसनमा जानु पर्यो भने र यस्ता जुन जुन इमर्जेन्सी कन्डिसन हुन्छ त्यस्तो इमर्जेन्सी कन्डिसनमा मात्रै युज गर्ने हो, म वैकल्पिक बेलामा म युज गर्दिनँ।
अहिलेको जस्तै गाउँपालिका कमिसन तन्त्रमा निकै फस्टाउँछ होला नि, होइन?
अब मैले यत्र कुरा भनिसकेँ, यस्तो कुरा चाहिँ यस्तो क्वेसन नआउनु पर्ने हो। तैपनि कमिसन म किन मैले भनिहालेँ भने इमान्दारीको साथ यसरी काम गर्दाखेरि कमिसनको त कुरै आउँदैन क्या यहाँ, किनभने कमिसन म मेरो त कुरै आउनु सकिहाल्यो। कर्मचारीलाई पनि कमिसन लिएर कुनै योजना पास गराउन, काम भएको छैन तर कमिसन दिएर पास गराउने यस्ता कुराहरू चाहिँ मबाट तत्काल रोकिन्छ, पुरै रोकिन्छ। किनभने म पनि यस्तो काम म गर्नै सक्दिनँ, पहिलो नम्बरमा मेरो नैतिकताले दिँदैन, म सक्दै सक्दिनँ र अरूलाई पनि म गर्न दिँदै दिन्न।
अनि तपाईँले त दिनुहुन्न, ठिकै हो, तर तपाईँले नदिइरहँदा तपाईँका कर्मचारीहरूले तपाईँलाई सहयोग गरेनन् भने?
आत्मविश्वास छ। सहयोग यस मैले भने अघि तपाईँले अघि पनि भने उहाँहरूलाई शिक्षण दिने, प्रशिक्षण दिने अथवा उहाँहरूको पुगेन भने तलबमा बरु वैकल्पिक रोजगारको उहाँको परिवारको सदस्यलाई वैकल्पिक रोजगारको सिर्जना गरिदिने, बरु त्यस्ता कर्महरू गर्न सकिन्छ। तर भ्रष्टाचारको लागि भ्रष्टाचारको अभिवृद्धि गर्नको लागि त्यस्ता व्यक्तिहरूको कमिसन तन्त्रमा लाग्न दिन्न। कमिसन तन्त्र लाग्यो भने तिनीहरूको म गाउँपालिका पुग्ने बित्तिकै पहिलो नम्बरमा कन्फरेन्स गरेर प्रेस कन्फरेन्स मात्रै गरेर पनि गरेर र कर्मचारीहरू राखेर म यस्तो यस्तो गर्न आएको, मलाई यस्तो यस्तो सहयोग गर्नुहोस्, मबाट यस्तो काम चल्दैन, कृपया मबाट यस्तो आश नगरिदिनु होला भनेर पहिले म भन्छु। र यदि त्यस्ता व्यक्ति केही गर्दा नि मानेन भने तिनीहरूको त्यहाँबाट सर्रा गर्ने व्यवस्था म गर्छु।
अब अन्त्यमा स्थानीय स्तरमा विकास नहुनुको मुख्य कारणहरू के के देख्नु भएको छ?
स्थानीय क्षेत्रमा विकास हुनुको कारण त पहिला त त्यो नेतृत्वदायी व्यक्तिकै नैतिक पतन हो, त्यसले काम गर्न सकेन कि भने उसको योजना छैनन्, कि भने उसले भ्रष्टाचार गरेको छ, कि भने इमान्दारी छैन उसँग। यी कर्महरू भएन भने विकास हुँदैन। अर्को कुरा, जनताले पनि खबरदारी गर्न सक्नुपर्छ। मान्छे इमान्दार भएर भने जनताले खबरदारी गर्न सक्नुहुन्छ। यहाँ कन्डिसन त के छ भन्दाखेरि यहाँ युवा व्यक्ति र शिक्षित व्यक्ति एउटै छैन, अलिअलि हातमा गर्न सक्ने छन्। त्यस्ता व्यक्तिले कति सधैँभरि पछि लाग्नु, उनीहरूको आफ्नै अलिकति शिक्षित भएपछि आफ्नै पेसा हुन्छ, आफ्नै कर्म हुन्छ, आफ्नै कर्म भएपछि उनीहरू त्यहाँ गएर ए म चाहिँ के एक्लै छुचाउनु भन्ने यस्तो कन्डिसन बस्छ। धेरैजना व्यक्तिहरू, युवाहरू र धेरै शिक्षित व्यक्तिहरू समाजमा बस्यो भने एउटा नखोले अर्कोले खोज्छ, अर्कोले अर्कोले खोज्छ र यस्ता व्यक्तिहरूको समाज जमात युज भए पछाडि, जम्मा भए पछाडि ल आज गएर खोजौँ भनेर एउटा समाजको परिकल्पना बन्छ र यसरी त्यो जुन भ्रष्टाचार घुसखोरी भएको छ र यसरी यसको पनि अन्त्य हुन्छ। र अर्को कुरा के भने यहाँ शिक्षित व्यक्ति, गर्छु भन्ने व्यक्ति, इमान्दार व्यक्तिको खाँचो छ।
त्यो त हो।
किन छैन भन्दा, किन छ भन्दाखेरि यहाँ व्यक्ति युवा व्यक्ति भयो भने यहाँ रोजगार छैन हिँडिहाल्छ, कि विदेश जान्छ कि काठमाडौँ जान्छ, विकल्पै छैन उसको। यदि यहाँ रोजगार सिर्जना गर्यो भने त्यस्ता व्यक्तिहरू विदेश पलायन हुन अथवा काठमाडौँ पलायन हुन रोकिन्छ र उता गएका व्यक्तिहरू पनि आउँछन्। यसरी आयो भने जहाँ युवा, जहाँ जनसङ्ख्या बढी हुन्छ त्यहाँ विकास अनिवार्य हुन्छ। काठमाडौँमा गएको विकास काठमाडौँ गएको होइनन्, त्यहाँ मान्छे गए पछाडि विकास आएको छ। जस्तै अहिले कुनै ठाउँमा विकास भएको छैन भने त्यहाँ पहिला बाटो पनि पुर्याउँदैन, थल थल हुन्छ, एउटा घर बन्छ अनि अलिकति विकास हुन्छ, अर्को घर बन्छ। यसरी घर बन्दै जाँदाखेरि मान्छेको जनसङ्ख्या बढ्दै जाँदाखेरि त्यहाँ विकासले चरम रूप लिन्छ। यसै गरी यहाँका व्यक्तिहरूलाई यहीँ राख्न र बाहिर पलायन भएका व्यक्तिहरूलाई पनि यहाँ ल्याएर पनि विकास भएपछि यहाँ ल्याउने वातावरण बनाउने जिम्मा मेरो र ल्याए पछाडि विकासको जिम्मेवार मैले अहिले भनिहालेँ, यावत कुराहरू गरे पछाडि विकासको विकल्पै छैन।
5 वर्ष पछाडि यो गाउँपालिका र तपाईँलाई हामी कस्तो रूपमा देख्न सक्छौँ?
मलाई कस्तो रूपमा देख्न सक्नुहुन्छ भने म एउटा इमान्दार व्यक्ति भए, इमान्दार भएर काम गर्ने व्यक्ति हो। म इमान्दार भएर काम गर्छु र मलाई अब भौतिक रूपमा देख्नुहुन्छ भने म साधारण यस्तै रूपमा देख्नु होला, अहिले जस्तो देखिन्छ यस्तै रूपमा देख्नु होला। मसँग कुनै यस्तो ऐस आराम ए छल कपट त्यहाँबाट यतो गाडी चढेर हिँड्ने, बाइक सुनका यता सिटी लाउने यस्तो म गर्दिनँ। म भुइँ मान्छे हो, यस्तो धुलोमा जन्मे हुर्किया मान्छे हो। म पछि पनि यस्तै खोले खाने मान्छेमा भेट्नुहुन्छ। म मेरो व्यक्तिगत रूपमा गाउँपालिका रूपमा चाहिँ समुन्नत विकास मैले धेरै भन्दिनँ, मिनिमम पनि एक घरको एक।